चामल अलिकति हातमा समात्न दिनुहुन्छ। अनि त्यही चामलको प्रभावले गर्दाखेरि चाहिँ जो चाहिँ कुमारी बन्ने हुन्छ नि उहाँहरू आफै नै अलि शान्त अनि जे होस् त्यहाँ बसेको सबैले चाहिँ उहाँ चाहिँ कुमारीले चाहिँ छान्नुभयो भनेर थाहा हुन्छ कि त्यहाँ बस्नेहरूलाई। अब 10 इयर्ससम्म एउटा खालको लाइफस्टाइलमा बसेको अनि बाहिर त्यति धेरै केही पनि घुलमिल नभएको भएर चाहिँ अब कसरी त्यो वर्ल्डमा जान सकिन्छ भन्ने एउटा फिलिङ थियो। फर्स्ट टाइम अब घरबाट बाहिर जाँदाखेरि पनि आफूलाई हिँड्न नआउने अनि बाटो काट्न नआउने, नजिकको ठाउँहरू थाहा नहुने, कुमारी भइसकेपछि केटाहरूले चाहिँ डराउँछ कि बिहे गर्नलाई मर्छ भनेर।
नेपालमा थुप्रै प्रकारका ऐतिहासिक परम्परा, संस्कृति र जीवनशैली छन्। तीमध्ये कतिपय निकै रोचक र रमाइला संस्कृति पनि छन्। आज भने हामी जीवित देवी कुमारीको चयन प्रक्रिया, उनको जीवनशैली र भविष्यको विषयमा चर्चा गर्दैछौँ। यिनी हुन् ललितपुर पाटनकी चनिरा बज्राचार्य। उमेरले 24 वसन्त पार गर्दैछिन्। उनी पूर्व कुमारी हुन्। 5 वर्षको उमेरमा नै उनी कुमारी बनेकी हुन्।
नमस्कार, मेरो नाम चनिरा बज्राचार्य हो। म पाटनको पूर्व जीवित देवी कुमारी 2057 सालदेखि 2067 सालसम्म चाहिँ म कुमारी पदमा बसेको थिएँ। म 5 वर्ष हुँदाखेरि मलाई छानेको थियो। खासमा अब अहिले भइरहेको कुमारीको चाहिँ चेन्ज गर्नुपर्ने बेला आयो भने उहाँको प्यारेन्ट्सहरूले चाहिँ हाम्रो त्यो एउटा बहाल छ होइन, रत्नाकर महाविहार भन्ने, त्यहाँ चाहिँ इन्फर्म गर्नुहुन्छ। अनि त्यहाँबाट अब एलिजिबल जस्तो 2 वर्षदेखि 6 वर्षसम्मको बच्चाहरूलाई चाहिँ को कोलाई मिल्छ एउटा बालमा चाहिँ बोलाएर अनि छनौट गर्ने टाइममा चाहिँ त्यहाँ एउटा सेलेक्सन टिम नै हुन्छ। त्यहाँ त्यसमा चाहिँ त्यतिखेर मेरो पालामा चाहिँ राजतन्त्र भएको भएर राजपुरोहित पनि हुनुहुन्थ्यो अनि बडा गुरुजु उहाँको वाइफ पनि हुनुहुन्थ्यो होइन। अनि तलेजु मन्दिरको मूल पुजारीहरू 2-3 जना अरू पुजारीहरू पनि हुनुहुन्थ्यो। अनि हाम्रो बहालको सिनियर मेम्बर्सहरू, गुठी संस्थानको मेम्बर्सहरू, त्यस्तो गर्दाखेरि 11-12 जना एउटा टिम, सेलेक्सन टिमहरू उहाँहरू हुनुहुन्छ। अनि सबैजना त्यो केटीहरूलाई चाहिँ त्यहाँ जम्मा गरिसकेपछि फर्स्ट फेजमा, फर्स्ट राउन्डमा चाहिँ पूजाहरू गरेर खासमा हामीलाई चाहिँ 5 मिनट जति मेडिटेसन गराउन लाउँछ। अनि अब उनीहरूले चाहिँ त्यो रिचुअल सकिसकेपछि, उहाँहरूको पूजा सकिसकेपछि हामीलाई चामल अलिकति हातमा समात्न दिनुहुन्छ। अनि त्यही चामलको प्रभावले गर्दाखेरि चाहिँ जो चाहिँ कुमारी बन्ने हुन्छ नि उहाँहरू आफै नै अलि शान्त अनि जे होस् त्यहाँ बसेको सबैले चाहिँ उहाँ चाहिँ कुमारीले चाहिँ छान्नुभयो भनेर थाहा हुन्छ कि त्यहाँ बस्नेहरूलाई। अनि अरू जो चाहिँ कुमारी हुँदैन उहाँ चाहिँ त्यहाँबाट रुने, कराएर होइन उठेर जाने, भाग्ने त्यस्तो खालको, जसले गर्दाखेरि उहाँलाई चाहिँ त्यहाँबाट स्वतः नै हटाउने खालको त्यस्तो हुन्छ। अनि त्यहाँबाट टप 3मा छानेको थियो होइन। अनि टप 3मा म फर्स्टमा परेको थिएँ।
कुमारी हुन योग्य बालिका सानै उमेरदेखि विलक्षण प्रतिभाकी हुन्छन् भन्ने विश्वास गरिन्छ। चनिरामा विलक्षण गुण देखेरै कुमारी छान्न बसेका राजपुरोहित र रत्नकार विहारका पुजारी लगायत छनौट समितिले चनिरालाई कुमारीमा छनौट गरे। 5 वर्षको उमेरका बालबालिकाले धेरै कुरा जीवनभर याद गर्न सक्दछन्। चनिराले पनि आफू कुमारीमा छनौट भएपछि आफूमा तरङ्गित भएका भावनाहरूको राम्रो याद छ।
फर्स्टमा एउटा दुईवटा खालको फिलिङ्स थियो। फर्स्ट चाहिँ अब पहिला स्कुल गइरहेको थियो, अब स्कुल त जान पाउँदैन होइन, साथीहरू छुट्ने भयो भन्ने एउटा फिलिङ थियो। अनि अर्को चाहिँ अब म चाहिँ अरूभन्दा डिफ्रेन्ट छु, मेरो स्टेटस अर्कै छ भन्ने एउटा प्राउड पनि फिल भयो भनेर भनौँ न।
कुमारी बनिसकेपछि चनिरा सामान्य जीवनबाट देवी कुमारी बनेकी थिइन्। बिहान 6 बजे उठिसक्नु पर्दथ्यो। त्यसपछि स्नान गरी कुमारीको पहिरनमा सजिनु पर्दथ्यो। पहिरनसँगै मेकअप गरिन्थ्यो अनि नित्य पूजामा सरिक हुनु पर्दथ्यो। त्यसपछि भने आशीर्वाद लिन आएका मानिसलाई प्रसाद र आशीर्वाद दिने काम हुन्थ्यो। आशीर्वाद र प्रसादको समय भने मानिसको उपस्थितिमा निर्भर रहन्थ्यो। कहिलेकाहीँ कम भक्तजन आउँदा भने आराम गर्ने अवसर मिल्थ्यो।
डेली रुटिन भन्दाखेरि चाहिँ बिहान म त्यसै 6 बजेतिर उठ्थेँ।
अनि पूजा त्यो कुमारीको मेकअपहरू सबै गरिसकेपछि घरबाट डेली नित्य पूजा हुन्थ्यो। अनि नित्य पूजा सकेपछि हाम्रो टोलको मान्छेहरू अथवा अरू कोही फरेनर्सहरू, उहाँहरू कसैको बर्थडे हुन्छ, कसैको अब केही कामको लागि आशीर्वाद लिन आउनेहरू चाहिँ दर्शन गर्न आउँथ्यो। त्यो चाहिँ अब मान्छे कतिजना आयो त्यसमा भर पर्छ होइन, कहिले 2 घन्टा कहिले 3 घन्टा। त्यसपछि नर्मल खाना खाने अनि एउटा स्कुलको टिचर आएर चाहिँ मलाई पढाउनुहुन्थ्यो, 2-3 घन्टा त्यो ट्युसन क्लास हुन्थ्यो। त्यसपछि नर्मल हो, हामी होमवर्क गर्ने अनि टिभी हेर्ने, यत्तिकै घरमा टाइम बित्थ्यो। बिहानको समय चाहिँ बढी चाहिँ पूजाआजामा हुने भयो, त्यति हो।
कुमारी रोइदिँदा अनिष्ट हुन्छ भन्ने जनविश्वास छ, तर चनिरा रोइदिन्थिन्। रुँदा अनिष्ट हुन्छ भन्ने कुरा 5 वर्षकी बालिकालाई के थाहा? जीवित देवी कुमारीको सम्बन्ध राजपरिवारसँग जोडिएको हुन्छ भन्ने मान्यता छ। 2058 साल जेठ 16 गते कुमारी चनिराको आनीबानीमा अनौठो परिवर्तन आयो। उनी 2058 जेठ 16 गतेदेखि नै 4 दिन निरन्तर रोइन्। कुमारी रोएमा राजपरिवारमा अनिष्ट हुन्छ भन्ने मान्यताले पाटनभरि कुमारी रोएको हल्ला फैलियो। केहीले नयाँ कुमारी भएकीले रोएकी होलान् भन्ने ठानी फकाइयो, तर उनी फकिनन्। जेठ 19 गते राति कुमारी घरमा फोन बज्यो। राजदरबार हत्याकाण्डको खबर जब फोनबाट कुमारी घरमा पुग्यो, त्यसपछि भने उनी शान्त बनिन्।
पहिला अब विशेष कनेक्सन छ राजा र कुमारीको भनेर भनेको थिएँ होइन। अनि देशमा केही त्यस्तो हुने भयो भने कुमारीले चाहिँ पहिला नै केही सङ्केत देखाउने भन्ने त्यस्तो थियो। सो म चाहिँ छानेको 2 महिना भएको थियो होइन। अनि दरबार हत्याकाण्ड हुनु 4 दिन अगाडिदेखि चाहिँ म चाहिँ रुन थालेको थिएँ अरे होइन। मलाई चाहिँ याद छैन, म सानै थिएँ 5 वर्षको। अनि मम्मी ड्याडीहरूले भन्दाखेरि चाहिँ म चाहिँ 4 दिनसम्म कन्टिन्युसली रोइरहेको थिएँ अरे। अनि जति फकाउँदा पनि नफकिने, अनि अब स्कुल अब बाहिर जान नपाएर स्कुलहरू छुटेर रोको होला भन्ने त्यस्तो सोच्नु भएको रहेछ। अनि खेलौनाहरू दिएर फकाउनु खोज्दा पनि नफकेको रे। अनि पछि चौथौँ दिनमा चाहिँ जब हत्याकाण्ड भयो, त्यो बेला हत्याकाण्डपछि राति हामीलाई फोन आएको थियो यता। अनि फोनमा चाहिँ अब दरबार हत्याकाण्ड भयो भनेपछि म चाहिँ त्यो रुन छोडेर अनि हाँसेर भनेर भनेको थिएँ कि। अनि त्यो चाहिँ पक्कै पनि एउटा सङ्केत हो भन्ने भन्नुभएको थियो।
कुमारी आसनमा बस्दा सारा समाजले जीवित देवी भगवानका रूपमा पूजे पनि उनले आफूले आफैलाई भगवान नमानेको बताउँछिन्। कुमारी जीवनमा उनले कसैलाई प्रार्थना गरिदिँदा भने उनका भक्तले सोचेको कुरा सफल भएको उनलाई महसुस हुने गरेको बताउँछिन्। चनेराको कुमारी अवधि सकिँदै गएको थियो। त्यति बेला उनी गम्भीर बनेकी थिइन्। 10 वर्षसम्म कुमारी जीवन बिताइरहेकी उनलाई बाहिरको दुनियाँ कस्तो होला भन्ने उत्सुकता थियो।
त्यसमा पनि दुईवटा खालको फिलिङ्स थियो। एउटा चाहिँ अब नयाँ लाइफ सुरु हुँदैछ होइन, नयाँ लाइफमा अब कसरी एडजस्ट गर्न सकिन्छ। एउटा अब 10 इयर्ससम्म एउटा खालको लाइफस्टाइलमा बसेको अनि बाहिर त्यति धेरै केही पनि घुलमिल नभएको भएर चाहिँ अब कसरी त्यो वर्ल्डमा जान सकिन्छ भन्ने एउटा फिलिङ थियो, क्युरियोसिटी भनौँ। अनि अर्को साइडबाट हेर्दाखेरि चाहिँ आफ्नो अब कुमारी लाइफ चाहिँ छोड्नुपर्ने भयो भनेर एउटा स्याडनेस, मिसिङ खालको अब व्यक्त गर्न नसकिने टाइपको फिलिङ थियो त्यति बेला।
चनेरालाई समाजमा घोलमिल हुन निकै समय लाग्यो। उनी बोल्न नजान्ने, सडकमा हिँड्न नजान्ने, बाटो काट्न समेत नजान्ने थिइन्। उनलाई आमा बाबुले हात समाएर सडक पार गराइदिनु पर्दथ्यो। बाहिर एक्लै हिँड्न आत्मविश्वास नहुँदा जहाँ जान पनि आमा बुवाको सहारा लिनुपर्ने हुन्थ्यो। कुमारी जीवनबाट अवकाश त लिइन्, तर कुमारी घरमै एसएलसीसम्म अध्ययन गरेकी उनलाई कलेज जान आउन निकै कठिन भयो।
सुरु सुरुमा त गाह्रो भयो, किनभने अब पहिला चाहिँ घरमै राखेर एकजना टिचरले पढाउने भयो। अनि फर्स्ट टाइम अब कलेज जाँदाखेरि अब आफू जस्तै 40 जना अरू स्टुडेन्ट्सहरू थियो, अनि बिचमा कतै बसेर पढ्दाखेरि टिचर टाढा बसेर पढाउँदाखेरि केही पनि नबुझ्ने खालको, त्यो पढाउने इन्भाइरोमेन्ट नै नमिलेको खालको थियो। अनि फर्स्ट टाइम अब घरबाट बाहिर जाँदाखेरि पनि आफूलाई हिँड्न नआउने अनि बाटो काट्न नआउने, नजिकको ठाउँहरू थाहा नहुने, त्यस्तो खालको अलिकति अप्ठ्यारोहरू चाहिँ थियो। मम्मी ड्याडीले हात समातेर लानुहुन्थ्यो होइन। अनि अब नजिकै एभ्री बिदा भयो भने नजिकै कतै कतै घुमाउन लानुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै सिक्यो।
कुमारी जीवनमै चनिराले कुमारी घरमै एसएलसी दिएकी थिइन्। उनलाई पढाउन एकजना शिक्षक खटाइएको थियो। कुमारी जीवनबाट अवकाश पाएपछि भने उनी कलेज भर्ना भइन्। कुमारी जीवनबाट निस्केर कलेज भर्ना हुन जाँदा पहिलो दिन निकै भव्य रूपमा स्वागत गरिएको छिन्। उनी यसरी सम्झिन्छन्।
म कुमारी हुँदाखेरि नै त्यहाँ कलेजको टिचरहरू आएर यहाँ मलाई पढाउनुहुन्थ्यो। सो त्यहाँ सबैलाई थाहा थियो कि म पूर्व कुमारी हो भनेर। अनि म आउने दिन चाहिँ उहाँहरूले सायद विशेष त्यो त्यहाँ इन्स्ट्रक्सनहरू दिएको होला। स्टुडेन्ट्सहरू सबैले चाहिँ मलाई एकदम राम्ररी बिहेभ गर्दै थियो। अनि कोही कोही चाहिँ एकदम क्युरियस भएर क्वेसन सोध्न आउने, तपाईँको पुरानो लाइफ कस्तो छ अनि यस्तो यस्तो भनेर। अनि टिचरहरूले पनि क्लासमा छिर्ने बित्तिकै मलाई राम्ररी इन्ट्रोड्युस गराइदिनु भयो सबैलाई, अनि राम्ररी बिहेभ गर्नु भनेर त्यस्तो भनेर क्लासमा लग्नु भएको थियो।
चनिरा अहिले जीवित देवी कुमारीको बारे नै खोज अनुसन्धान गरिरहेका छन्। उनी कुमारी संस्कृति कसरी सुरु भयो र वास्तविकता के हो भन्ने जान्न गहिराईमै गएर अध्ययन अनुसन्धान गरिरहेको बताउँछिन्।
धेरैवटा कथाहरू छ, म आफै पनि यसमा रिसर्च गरिरहेको छु होइन। पक्का 12-13वटा त फरक फरक कथाहरू छ, तर जे भए पनि एउटा कथा अनुसार एउटा राजा र तलेजु भवानीको बिचमा चाहिँ पहिला प्रत्यक्ष रूपमा दर्शन दिने त्यस्तो हुँदाखेरि राजाले को कुनै कुराले गर्दाखेरि चाहिँ देवी त्यहाँबाट रिसाएर हराएको हुन्छ होइन। अनि पछि राजालाई एकदम धेरै पश्चाताप लागेको हुन्छ। अनि त्यो माफी माग्दाखेरि चाहिँ त्यो देवीले चाहिँ सपनामा, राजाको सपनामा आएर म अबदेखि तिमीलाई कहिले पनि प्रत्यक्ष रूपमा दर्शन दिँदिनँ, बरु एउटा शाक्य कुलको कन्यालाई चाहिँ होइन कुमारीको रूपमा चाहिँ पूजा गरेर त्यो चलन चलाउनु, तिम्रो शासन पनि 20 वर्षले बढ्छ भनेर त्यस्तो भनेको भएर।
जीवित देवी कुमारीको सांस्कृतिक महत्त्व छुट्टै छ। उनी कुमारी संस्कृतिलाई बौद्ध धर्म र हिन्दू धर्मको सङ्गम मान्छिन्। कुमारी हिन्दू देवता तलेजु भवानीको जीवित देवी कुमारी हो। कुमारी भने बौद्ध धर्मावलम्बीको शाक्य तथा वज्राचार्य परिवारबाट जन्मिएका बालिकाहरूबाट छानिन्छन्। कुमारीलाई बुद्ध र हिन्दू दुवै धर्मले मान्ने भएकाले यसले नेपाल र नेपालीबीच धार्मिक सहिष्णुता कायम गरेको छ। कुमारी संस्कृतिमा सकारात्मक पक्ष धेरै भए पनि नकारात्मक पक्ष पनि रहेको चनिरा बताउँछिन्। नकारात्मक पक्षलाई सुधार गर्दै लानुपर्ने उनको सुझाव पनि छ।
दुईवटा कुरा छ यसमा। पहिलो कुरा चाहिँ त्यसको राम्रो पक्ष पनि छ अनि नराम्रो पक्ष पनि छ होइन। कुनै पनि ट्रेडिसन, कुनै पनि परम्परा सुरु हुनु पछाडि कुनै ठुलो स्टोरी हुन्छ, कुनै पनि कहानी नभइकन त्यो सुरु भएको हुँदैन। फेरि कुमारी प्रथा त धेरै पुरानो मल्लकालदेखि राजाहरूसँग सम्बन्ध भएको भनेपछि पक्कै पनि केही भएर नै स्टार्ट गरेको होला होइन। त्यसमा अब त्यो परम्परा अहिलेसम्म कन्टिन्यू भइरहेछ भनेपछि एउटा त्यसको सांस्कृतिक महत्त्व छुट्टै छ। अनि हाम्रो काठमाडौँको विशेष गरी नेवारहरूले चाहिँ काठमाडौँको कुमारीलाई इन्द्र जात्रामा यस्तो विशेष मेन पुरा फेस्टिभल नै उहाँलाई डेडिकेट गरेर चलाइरहेको छ नि होइन। सो अनि इभन ठुल्ठुलो राजाहरू अनि ठुल्ठुलो पदको मान्छेहरूले पनि कुमारीको हातबाट टिका लाउने चलन अहिलेसम्म पनि छ। सो यो त्यो सांस्कृतिक महत्त्व अझै पनि छ। अनि अर्को कुरा चाहिँ कुमारी चाहिँ हिन्दू गडेस तलेजु भवानीको अवतार हो होइन, तर छानिँदाखेरि चाहिँ बुद्धिस्ट परिवारबाट छानिन्छ, शाक्य कुल अथवा बज्राचार्य कुलबाट छानिन्छ। सो मतलब बुद्धिस्ट र हिन्दू दुवैबाट मानिने भएपछि दुईवटा धर्मको लागि धर्मको एउटा ब्लेन्डिङ होइन, त्यो पनि उसले देखाइरहेको छ होइन। अनि हाम्रो जस्तो कन्ट्री नेपालमा जहाँ चाहिँ केटीहरूलाई चाहिँ डोमिनेट गरिन्छ, मेल डोमिनेटेड कन्ट्रीमा चाहिँ एउटा सानो केटीलाई पूजा गर्ने त्यो परम्पराले चाहिँ वुमेन्सहरूको स्टेटस होइन, त्यो सबै केटीहरू चाहिँ देवी समान हो, त्यो रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा पोजिटिभ मेसेज चाहिँ सोसाइटीमा दिन्छ।
पूर्व कुमारीसँग बिहे गर्दा पूर्व कुमारीको श्रीमानको मृत्यु हुन्छ भन्ने समाजमा एक प्रकारको भ्रम छ, जसको कारण केटाहरू पूर्व कुमारीसँग बिहे गर्न डराउँछन्। 24 वर्षीय चनिराको जीवनमा पनि अहिलेसम्म कुनै पुरुषले प्रेम प्रस्ताव वा विवाहको प्रस्ताव राखेका छैनन्।
कहाँबाट आयो भनेर त थाहा छैन, तर यो जे भन्छ नि त्यो हस्बेन्डको 1 इयरमा डेथ हुन्छ भनेर त्यस्तो जुन मिसकन्सेप्सन छ यो सबै मिथ हो होइन। तर यही कुराले गर्दाखेरि चाहिँ केटाहरू खोज्न गाह्रो चाहिँ अभियसली हुन्छ। कुमारी भइसकेपछि केटाहरूले चाहिँ डराउँछ कि बिहे गर्नलाई मर्छ भनेर। सो केटाहरू साथी पाउन चाहिँ अलिक गाह्रै हुन्छ।